यिनीहरूले हामीलाई के ल्याइदियो भने होला, वाक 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 गरेछ। यिनीहरूले हामीलाई के ल्याइदियो भने होला, वाक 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 गरेछ। ल गाइज, हामी चाहिँ आज तल घर आएको छौँ। तल गएर काम छैन होइन, पुरै बेसी लाएर। ल बुढो हामी चाहिँ पुरै यो चाहिँ गाउँ खोला। पुरै पहिरो लडेछ त्यहाँ। को हो त केटाहरू? बबाल छ यार मौसम त। ल झन् भ्यू यस्तो दामी छ नि माटो त। यो पहिरो गएपछि झन् ठ्याङ्ग पो देख्ने भयो। यो हाम्रो केटाहरू हो अनि यो हरिको केटाहरू हो। जाउँ न एकपल्ट। के हो, पुरै बर्रा त मुढोले बनाइदियो है बुढा। आज पनि पानी आउला छ है।
दिनमा एउटा भिडियो रेगुलर हाल्यो भने एक वर्ष पनि युट्युबर बनिन्छ।
ल गाइज, हाम्रो चाहिँ धान यस्तो भएको छ है। ल छेउछेउ चाहिँ अलि धानलाई रोग लागेको छ, नत्र बिचतिर चाहिँ धान राम्रै छ होइन। हाम्रो भैँसीहरू चाहिँ पुरै यहाँनिर खोलेकै रहन्छ आज भतिजोले। यो हाम्रो चाहिँ माथि गाउँ चाहिँ माथि यो डाँडा पर्छ गाइज, ल देखेको डाँडामा। ल अब हामी कहाँ जाने? अब हामी बङ्गुर खोरेर जाने ल। धान त बिचतिर चाहिँ राम्रो रहेछ, छेउछेउतिर चाहिँ अलि बिग्रिएछ है। यो पानी नभएर कि फेरि धमराले खायो कि पुरै। यो चाहिँ दाइले दबाई हाल्दाखेरि छ पुरै। यो आलीको डिलले चाहिँ। ल गाइज, हाम्रो चाहिँ यहाँ दसैँको लागि बङ्गुर पुरा रेडी छ, रेडी। ओइ च्वाच। ल यिनीहरूले हामीलाई के ल्याइदियो भने होला, हेर वाक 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 गरेछ। ठ्याक्कै मासु खाने एकदम बेला भएको रहेछ बङ्गुरा। गाइज, घुमिसकेँ खेत होइन, लाएर घाम पनि मस्त लागिरहेको छ होइन। यहाँ चाहिँ यो उसको लागि तरकारी खेतीको लागि चाहिँ फेरि मल ल्याएर बुढाहरूले यहाँ राखेको छ होइन। ल अब चाहिँ फेरि माथिरै फर्किनु पर्ने हुन्छ गाइज। ल ल, आज चाहिँ मौसम एकदम बबाल भइरहेको छ, सायद पानी पर्छ होला बेलुकाखेरि होइन। ल ल है गाइज, यस्तो छ ल। अब यताको मौसम चाहिँ आज बबाल भइरहेको छ होइन। केटाहरूले पुरै खोलामा के हेरिरहेको छ हौ, पुरै